दर्शकबिन नमस्कार, फेरि पनि यहाँहरूलाई स्वागत छ। यतिखेर म 5 बजीको अपडेट लिएर यहाँहरूमा आइसकेको छु। यतिखेर यसमा 5 बजिसक्दा पनि यसमा 8वटा लाइट जोडिसकेको छ भने यहाँ देख्न सक्नुहुन्छ टपमा जुन दुईवटा टपको लेयरमा दुईवटा लाइट मात्र जोड्न बाँकी छ भने यो लाइट आज सम्पन्न हुनेछ। निकै नै यसमा यो एमिनिङको काम पनि आज भइरहेको छ भने त्यही भएर अलि ढिला भइरहेको छ यो 6 नम्बर हाई मास्टमा। आज यो 6 नम्बरको यो बाँकी फ्लोर लाइट पनि आज टेस्टिङको लागि रेडी पारिँदैछ। निकै नै आज यो 6 नम्बर र 5 नम्बरमा टेस्टिङको काम हुनेछ। त्यो जानकारी पनि प्रत्यक्ष लाइभ जोडेर यहाँहरू माझमा आउनेछु। यतिखेर यो दृश्य हो, 6 नम्बरमा कन्टिन्यू काम भइरहेको छ। अहिलेसम्म 8वटा फ्लोर लाइट जोडियो भने बाँकी फ्लोर लाइट जोड्ने काम कन्टिन्यू भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ निकै नै काम भइरहेको छ। 6 नम्बर हाई मास्टरतिर फेरि यो लाइट पठाउने काम भइरहेको छ भने सम्पूर्ण काम डिटेली यतिखेर भइरहेको छ 6 नम्बर हाई मास्टरमा पनि। दर्शकबिन यतिखेर यो 5 नम्बरमा पनि यहाँ सम्पूर्ण लाइटको चेकिङको काम आज भइसकेको छ भने अब टेस्टिङको काम यो 17वटै फ्लोर लाइटको टेस्टिङको काम आज हुनेछ। हिजो यो 30वटा लाइट मात्र टेस्टिङ भएको थियो भने आज यसको काम भइसकेपछि अब यो प्राविधिक टोली तल झर्ने क्रममा छ यतिखेर देख्न सक्नुहुन्छ। र आज पनि यो 17वटै टेस्टिङ गर्नुको लागि यहाँ जेनेरेटर पनि आइसकेको छ भने यहाँ देख्न सक्नुहुन्छ यो तयारी, यो टेस्टिङभन्दा पूर्व तयारी निकै नै भइसकेको छ भने आज नै यो 5 नम्बरतिर पनि टेस्टिङ हुने काम भइरहेको छ। यतिखेर देख्न सक्नुहुन्छ यो 5 नम्बरको दृश्य हो भने फाइनली यसमा यो 17वटै फ्लोर लाइटहरू देख्न सक्नुहुन्छ। यसको सेन्टरिङ मिलाउने काम भइसकेको छ भने आज टेस्टिङको काम सुरु हुनेछ। यतिखेर देख्न सक्नुहुन्छ यो जुन प्राविधिक टोली छ यो चाहिँ अब यतिखेर यो लिफ्टद्वारा तल झर्ने काम भइसकेको छ। दुईजना प्राविधिक चाहिँ पहिला तल झरिसक्नु भएको छ भने यो लिफ्ट फेरि माथि जाने क्रममा छ। यतिखेर देख्न सक्नुहुन्छ माथि गइसकेपछि उहाँ प्राविधिक टोली चाहिँ तल झरेर फाइनली यो टेस्टिङको काम, चेकिङको काम भइसकेको छ भने अब टेस्टिङको कामको लागि जुन अन्तिम तयारी भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन आज टेस्टिङको लागि यो जुन प्यानल बक्सहरूभित्र पनि यो कनेक्सनको काम यो भइसकेको छ भने यहाँ देख्न सक्नुहुन्छ यतिखेर टेक्निसियनहरू तल झर्दै हुनुहुन्छ भने यो 17वटै फ्लोर लाइट चाहिँ टेस्टिङ आज हुनेछ। यतिखेर यो टोली हो दर्शकबिन, टेक्निसियनको टोली हो। यो 5 नम्बरमा यो लाइट टेस्टिङको लागि सम्पूर्ण तयारी गरेर तल झर्दै हुनुहुन्छ भने अब चाँडै नै यो टेस्टिङको काम अब 7 बजेदेखि सुरु हुनेछ। यहाँ देख्न सक्नुहुन्छ यतिखेर यो प्राविधिक टोली यो लिफ्टद्वारा तल झर्दै हुनुहुन्छ भने र साथै यो 4 नम्बरमा पनि देख्न सक्नुहुन्छ दर्शकबिन यो प्यानल बक्सहरूभित्र वायरिङको काम र केबलिङको काम निरन्तर अगाडि बढिरहेको छ भने यसमा पनि आज लिफ्ट टेस्टिङको काम भएको थियो भने भोलि यसमा पनि माथि चढेर टेक्निसियनहरूले भोलि यो 4 नम्बरमा पनि लाइट जोड्ने काम अगाडि बढाउनेछ। आज मात्रै यो लिफ्ट टेस्टिङको काम भएको थियो भने यहाँ देख्न सक्नुहुन्छ यो लिफ्ट लगाएर टेस्टिङको काम आज भइसकेको छ भने अब यसमा बाँकी फ्लोर लाइट जोड्ने काम बाँकी रहेको छ भने यसमा पनि अब चेकिङको काम र फ्लोर लाइटको काम मात्रै बाँकी छ। यो 4 नम्बर हाई मास्ट पोलको दृश्य हो दर्शकबिन यतिखेर बेलुकी पखको। र साथै दर्शकबिन यो जुन बाहिरपट्टिको यो घेरबारको लागि यो जाली लगाइँदैछ यतातिर देख्न सक्नुहुन्छ। जुन यहाँबाट इस्ट जोनको पछाडि चाहिँ यहाँ ढोका बन्नेछ भने यतापट्टि जुन इस्ट जोनतर्फ र यो छुट्याउने काम जुन पार्टेसनको काम भइरहेको छ यतिखेर यो इस्ट जोनकै छेउतिर यहाँ देख्न सक्नुहुन्छ। जुन इस्ट जोनलाई छुट्टै र अर्को प्यारापिटको अर्को जोनलाई छुट्टै गर्ने गरी यो प्यारापिटमा यो वेल्डिङ गर्ने काम यतिखेर भइरहेको छ भने अब चाँडै नै यसमा जाली लगाएर यो पनि घेरबाड गर्ने काम अगाडि बढ्नेछ। यतिखेर जो इस्ट जोनको माथिपट्टि जो भिआइपी जोन बन्छ भनिएको थियो यहाँ देख्न सक्नुहुन्छ यो पनि यहाँ रेडी भइसकेको छ भने अब यसमा सोफा राख्नु मात्र बाँकी छ। अरू चाहिँ यहाँको ब्लक पनि भइसकेको छ भने यो दृश्य हो इस्ट जोनतर्फको यहाँ देख्न सक्नुहुन्छ। र दर्शकबिन 3 नम्बर हाई मास्टर पोल जुन यो अन्तिममा उठाइएको थियो यो नेपालको झन्डा फरफराउँदै भनेपछि यसमा चाहिँ फ्लोर लाइट जोड्न बाँकी छ।
र साथै दर्शकबिन यतापट्टि देख्न सक्नुहुन्छ जुन 10,000 स्क्वायर फिट प्यारापिट निर्माण भएको थियो भने यसको साइडपट्टि पनि यो रेलिङमा जाली लगाउने काम भइरहेको छ। यतिखेर यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि यो बन्द गरिनेछ यसरी भने यहाँ जाली लगाउने काम अगाडि बढिरहेको छ। र साथै लाइट टेस्टिङको लागि यो फिल्डतिर पनि यो झन्डा काट्ने काम, फ्ल्याग काट्ने काम अस्ति नै भइसकेको थियो भने त्यसको पनि आज सेन्टरिङ मिलाउने काम दिनमा भइसकेको छ भने अब एकैछिनमा अब यो टेस्टिङको काम अगाडि बढ्नेछ। त्यो दृश्य पनि यहाँहरू माझमा राख्ने नै छु। र यतिखेर देख्न सक्नुहुन्छ यो 5 नम्बरकै छेउतिरसम्म यो जाली लगाउने काम पनि पुगिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यो प्यारापिट पछाडि जुन इस्ट जोनतर्फबाट स्टार्ट गरिएको थियो भने यो जाली घेरा लगाउने काम यतिखेर यो 5 नम्बरतर्फ पुगिसकेको छ। यो जाली लगाउने घेरा लगाउने काम पनि अन्तिम चरणमा पुगिसकेको छ भने यता साइडपट्टि देख्न सकिन्छ यो अस्थायी शौचालयको लागि यो प्रत्येक यो सम्पूर्ण यो प्यारापिटको पछाडि पछाडितिर यो टोयलेट बनाउनुको लागि यस्तो निर्माण गरिएको छ ट्रस्टहरूको। यो पनि निरन्तर काम अगाडि बढिरहेको छ। यतिखेर त्रिवी क्रिकेट मैदानमा निकै नै रौनकता छाएको छ। त्रिवी क्रिकेट मैदानमा यतिखेर एनपिएल सिजन 2 चाहिँ नजिकै गर्दा धमाधम काम भइरहेको छ दर्शकबिन। अब एनपिएल सिजन 2 आउन 9 दिन मात्रै बाँकी छ भने अब प्रतीक्षाको घडी सकिसकेको छ दर्शकबिन। फ्लड लाइट टिम पनि आइसकेको छ भने निकै नै त्रिवी क्रिकेट मैदानमा यतिखेर काम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण टोलीले आफ्नो आफ्नो काम सम्हालिराख्नु भएको छ। यतिखेर यो पिच बनाएर पनि यहाँ पाल लाउने निकै नै भिडभाड छ यतिखेर त्रिवी क्रिकेट मैदानमा। यहाँ देख्न सक्नुहुन्छ यहाँ खेलाडीहरू पनि आउनु भएको छ भने प्र्याक्टिसको लागि र आज टेस्टिङको लागि यो प्राविधिक टोली पनि यहाँ खटिसकेको छ भने यहाँ जेनेरेटरहरू निकै नै रेडी अवस्थामा छन्। यतिखेर देख्न सक्नुहुन्छ दर्शकबिन। यो सुन्दर दृश्य हो बेलुकी पखको। आज दिनभरको अपडेट यहाँहरू माझ म गराउँदैछु। यतिखेर यो 4 नम्बरमा यो लाइट बालेर चाहिँ यो प्यानल बक्सभित्र कनेक्सनको काम भइरहेको छ भने यहाँ देख्न सक्नुहुन्छ यो टोली अब खटिसकेको छ यो 4 नम्बरमा। निरन्तर काम अगाडि बढिरहेको छ दर्शकबिन त्रिवी क्रिकेट मैदानमा एनपिएल सिजन 2 चाहिँ नजिकै गर्दा निकै नै चहल पहल छ त्रिवी क्रिकेट मैदानमा। निकै नै अब अँध्यारो हुन लागिसक्यो दर्शकबिन त्रिवी क्रिकेट मैदानमा। यो दृश्य हो त्रिवी क्रिकेट मैदानको भने जुन यो आज जुन यो टेस्टिङको लागि यो फ्लड लाइट टेस्टिङ हुनेछ त्यसको म प्रत्यक्ष लाइभ लिएर आउनेछु र भिडियोलाई हेरेर लाइक सेयर कमेन्ट अनि कमेन्टमा लाइभ आउनुहोला भनेर कमेन्ट गरिदिनु होला। र यतिखेरको अपडेट यति नै थियो भने पुनः म प्रत्यक्ष तपाईँलाई नयाँ अपडेट लिएर आउने नै छु। र यतिखेर चाहिँ म बिदा भएँ दर्शकबिन। अहिलेलाई जय देश जय खेल भन्दै